Hello everyone, welcome back to my mini vlog. आजको mini vlog is also special because आज चाहिँ हाम्रो घरमा गेस्ट आउनु भएको छ, हाम्रो आन्टी र उहाँको बच्चा, I mean बाबु। त्यसपछि आज चाहिँ हामी आउँदा आउँदै आन्टी र मेरो फोनमै कुरा भइसकेको थियो। आएपछि चाहिँ हामी गिलो चटपटे बनाएर खाने। मैले घरमा योभन्दा अगाडि कहिले गिलो चटपटे बनाएर खाएको थिइनँ, सुक्खा मात्रै खाएको थिएँ। त्यति धेरै गाह्रो पनि नहुने रहेछ। यही एउटा यो यसको ग्रेभी बनाउनलाई चाहिँ मैदामा अलिकति फुड कलर हालेर अनि पानीमा पकाएपछि रेडी भइसक्यो। हेर्नु, कस्तो यम्मी एन्ड टेम्पटिङ गिलो चटपटे बनिसकेको छ। हामीले मजाले नै यति धेरै धेरै चटपटे खायौँ, पुरा पेट फुल हुने गरेर। कहिलेदेखिको ड्यु थियो हाम्रो, यो कुरा भइरहन्थ्यो हामी भेट भएपछि चाहिँ यो चटपटे बनाएर खाने भनेर। अब चाहिँ मैले रेगुलर मिनी भ्लगहरू अपलोड गर्न थालेको छु। I hope हजुरहरूलाई मनपर्छ। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसपछि चाहिँ हामी अब साँझ डिनर खान गएका छौँ। डिनर चाहिँ त्यति धेरै भोक लागेको थिएन चटपटेले गर्दा, त्यही पनि अब हल्का फुल्का बाहिर खाऊँ भनेर गयौँ आज। यो रेस्टुरेन्टको बेस्ट पार्ट चाहिँ यहाँ बाबुको लागि चेयर दिन्छ कि यो बस्नको लागि, उसको लागि छुट्टै। त्यही भएर मलाई एकदमै धेरै मनपर्छ। अलिकति स्पेस चाहिँ सानो छ, तर त्यो चेयरले गर्दा मलाई अन्त जान नै मन लाग्दैन। अरू ठाउँमा ठुलो स्पेस अनि राम्रो भए भए पनि, इन्टिरियरहरू राम्रो भए भए पनि चेयर चाहिँ दिँदैन क्या कति ठुलो ठुलो रेस्टुरेन्टहरूले पनि। त्यही भएर मलाई चाहिँ यहीँ नै मनपर्छ। आजको मेन्युमा चाहिँ स्टार्टरमा छ हाम्रो चिकन टिक्का। त्यसपछि अब हामीले मेन कोर्स अर्डर गरिसकेको छौँ। मेन कोर्समा चाहिँ नान, बटर नान अनि त्यसपछि यो चिकन दो प्याजा अर्डर गरेको छौँ। हामी त्यति धेरै पिरो नखाने हुनाले माइल्ड नै छ यसको, माइल्ड स्पाइसेस नै छ। अनि त्यसपछि यो चाहिँ भयो हाम्रो सलाद। अनि त्यसपछि अब खाना सुरु भइसकेको छ। खाना त अब अलि हेभी नै भइसकेको थियो, किनभने दिउँसोको चटपटे अझै पनि एकदमै ऊ भइरहेको थियो। त्यसपछि खानासाना खाइसकेपछि चाहिँ अब हामी निस्क्यौँ घरको लागि। यहाँ चाहिँ बाबा र छोरा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी पछाडि हिँडिरहेछौँ। अब भोलिपल्ट बिहान चाहिँ हतार हतार खानासाना खाइवरी दिउँसोतिर चाहिँ हामी अब इभिनिङ नै भनौँ न, 3-4 बजेतिर बाहिर निस्केको थियौँ सपिङ गर्नको लागि। आन्टीहरूलाई पनि अलिअलि सपिङ गर्नु छ अरे, अनि हाम्रो पनि अलिअलि यत्तिकै किनौँ न भनेर हामी चाहिँ डिवाइआईमा गएको थियौँ। यो फुलहरू हेर्नु न, कस्तो राम्रो देखेको छ। जुन हेऱ्यो त्यही किन्न मन लाग्छ, तर के गर्नु अब, घरमा राख्ने ठाउँ पनि हुनु पऱ्यो। तल तल त बाबुले फालिदिइ नै हाल्छ। मलाई तर अलिक कम खाली खाली नै घर मनपर्छ कि, त्यही भएर म त्यति धेरै सामानहरू राख्दिनँ। यहाँ चाहिँ अब हामी खाजा खान गएको छौँ। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। यहाँ चाहिँ एकदमै मिठो मोमो चाउमिन पाउँछ नेपालको जस्तै, त्यही भएर हामीले खायौँ। I hope हजुरहरूलाई यो भ्लग मन पऱ्यो होला। यसको पार्ट 2 लिएर म छिटै आउने छु। Please don't forget to like, share अनि subscribe to my channel. Okay, bye, see you in next vlog.